जब भुन्टी अर्थात् सुकुमाया कलमा बोलिरहेको हुन्छ त्यही बेलामा आएर जेरीले अब के भुन्टीको हुनेछ त पर्दाफास, के सुकुमायाको योजनामा सबै अब पानी खेर गए सरह जानेछन् त सबै कुराहरू। यस भिडियोमा हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। स्वागत छ आजको मेरो यस भिडियोमा। आज हामी भुन्टी सिरियलको भाग 332औं एपिसोडमा के के हुन गएको छ त्यस विषयमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिने नै छु। हजुरहरूले मेरो यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरहरूले मेरो भिडियोलाई कस्तो लागिरहेछ यसको पनि कमेन्टमा मार्फत प्रतिक्रिया दिँदै आउनुहोस्। आजको भिडियो सुरु गरौँ। सर्वप्रथम त 331औं एपिसोडमा के के भइरहेको छ यसबारेमा छोटकरीमा जानकारी दिँदाखेरि उता भूमिकाको भने धेरै नै भूमिकालाई भने धेरै टर्चर दिइरहेको हुन्छ। त्यही बेलामा अचानक फेरि उसकै पूर्व प्रेमी आएको देखेर उनलाई पनि छक्क लाग्छ र उनीहरू बिच भएको कुरा सम्पूर्ण कुरो अब मोहनले थाहा पायो भने पक्कै मोहनले के गर्नेछन् भनेर उनी भने आत्तिँदै गरेको हुन्छ। तर मोहन र उसको दिदी भने निर्दयी बनेर आफ्नो श्रीमतीलाई पनि पराई जस्तो गरेर उसलाई धेरै टर्चरहरू दिइरहेको यहाँ देखाइएको छ भने अर्को सिनमा फेरि हामीलाई भुन्टी योभन्दा अगाडिको सिरियलमा एउटा यस्तो मोडमा कथावस्तु रोकिएको थियो जहाँ चाहिँ हामीलाई अन्त्यमा भुवनको सिन देखाएको थियो, जहाँ चाहिँ भुवनले पनि भुन्टीको सबै सम्पूर्ण सिक्रेटहरू जान्यो भन्ने लागेको थियो। तर यो सबै चाहिँ भएको थिएन, किनकि कथावस्तुको अन्त्यमा भने भर्खरै आएको कुरो बताइन्छ र सबै कुरो ठिकै भएको देखाइएको छ। त्यसपछि भने त्यसको सासु, उसका भुन्टीको सासु आमाले भुन्टीलाई थर्काउँछ र अरूको घर खाना बिगार्न खोजेको भनेर एकदमै गाली गर्छ। तर भुन्टीले भने कानुनी रूपमा जसरी भए पनि कानुनी रूपमा कानुनी प्रोसेस पुरा गरेर भुन्टीले अब उयो लिन्छु, अबको उसले पाउनुपर्ने न्याय लिन्छु भनिसकेपछि उसको आमाले पनि केही गर्न सक्दैन। तर फेरि हामीलाई फेरि भूपेन्द्रको पनि सिन देखाएको छ, जहाँ चाहिँ भूपेन्द्र भने एकदमै अब निस्किन पायो भने भुन्टीलाई जे पनि गर्न सक्छ भने एकदम पीडामा र एकदम रिसमा हुन्छ उनी भने, र उनले भने केही पनि गर्न सक्दैन। तर उसको आमा र उसको भाइले भने आएर उसलाई सान्त्वना दिइरहेको हुन्छ पक्कै केही हुन्छ भनेर। तर उसको आमा रुन्छ भने, तर त्यहीँबाट हाम्रो कथावस्तु सिन अन्त्य भएर भूमिकातर्फ जान्छ, जहाँ चाहिँ भूमिकाको पूर्व प्रेमी आएको देखाइएको छ। र फेरि उता हाम्रो भुन्टी अर्थात् रियल भुन्टीको फेरि भद्र सरसँग केही चक्कर चलिरहेको यहाँ देखाएको छ, जहाँ चाहिँ भद्र सरले भने कल्पनामा एकदम भुन्टीलाई नै मात्र देखाएको देखिन्छ, जहाँ चाहिँ भुन्टी पनि मिस भएर पढाइरहेको बालबालिकालाई। र त्यसपछि भने अब जसरी भद्रले भुन्टीलाई बिहेको लागि प्रस्ताव गर्छ, त्यसपछि उसले स्वीकार गरेपछि उनी भने एकदम खुसीले चिच्याइरहेको हुन्छ। तर त्यही बेलामा भित्र भएको मिस र उसको विद्यार्थीहरू हाँस्दै उसको खिल्ली उडाउँछ र त्यस मिसलाई पनि भद्रप्रति केही चासो रहेको यहाँ थोरै देखाइएको छ। त्यसपछि भने एउटा सासु आमाको फेरि खतरनाक यहाँ प्लानिङ देखाएको छ, जहाँ चाहिँ प्लानिङमा भुन्टीलाई बेहोस बनाएर अन्य पुरुषसँग सुताइदिएर भुन्टी नै त्यस्तो नराम्रो हो भनेर धेरै योजना बनाउँछन्। र त्यसपछि भने अदालतमा त्यस कुरो पेस गरेर भुन्टीलाई अंशबाट वञ्चित गराउने कुरो गर्छ। र त्यसपछि भने उनीहरूले एकदम योजना बनाएर चाहिँ उसको खानेकुरामा औषधि लगाइ पनि दिन्छ। तर त्यसपछिको सिन भने हामीलाई भुन्टीको देखाएको छ, जहाँ चाहिँ भुन्टीले फोन गरेर टोकलेलाई सम्झाउँछ भोलि भुन्टी कोर्टमा जानुपर्छ भनेर। तर त्यस रात के भयो यो त देखाइन्न, किनकि जब हामीले यो भिडियो देखाइन्छ तब त बिहानको उज्यालोको भिडियो देखाइन्छ, जहाँ चाहिँ टोकलेले सम्झाउँछ र भुन्टीलाई पनि सम्झाउँछ भोलि कोर्टमा जानुपर्ने र अदालतमा गएर जसरी भए पनि मुद्दा जितेर चाहिँ आफ्नो न्याय लिनुपर्ने कुरो गर्छ टोकलेले। त्यसपछि भने भुन्टीको देवर अर्थात् भीमले फेरि घरको ढोकाको नै कब्जाहरू पनि निकालिदिन्छ, किनकि भुन्टीलाई एकदमै राति बेहोस बनाएर यस्तो यस्तो गर्ने भन्ने योजना बनाइसकेपछि उनीहरूले यो काम गर्न एकदम तत्परता देखाएको हुन्छ। त्यसपछि भने रातको सिन त हामीलाई कहीँ देखाएकै छैन, के भएको केही थाहै छैन। त्यसपछि भने हामीलाई बिहान भद्रको प्रोसेस देखाइन्छ, जहाँ चाहिँ भद्रले भने एकदम पढाइरहेको र भुन्टीलाई पढाइरहेको बेलामा उसले भिडियो हेर्दै उनी भने भिडियो खिचिरहेको हुन्छ। तर भुन्टीले पनि केही असर नमानी एकदमै उसको कुराहरू मानिरहेको हुन्छ। र भद्रले भने जब भिडियो हेरिरहेको हुन्छ आफ्नो घरमा, तब बहिनीले कसको भिडियो हेरेर यति साह्रै मस्किनु भएको मलाई देखाउनुहोस् भनेपछि भद्र पनि एकदम रिसले उता गएर खाना पस्की भनिसकेपछि उनीहरू जान्छ र त्यही बेलामा बिहानको सिन देखाइन्छ, जहाँ चाहिँ बिहान चाहिँ भुन्टी भने बाहिर चेयरमा बसेर जब त्यस्तो कुरा गरिरहेको हुन्छ त त्यही बेलामा अचानक आइपुग्छ श्रेया र श्रेयाले भने भुन्टीको रूपमा यो को रहेछ यस्तो, यो अपराधी को रहेछ यसरी भुन्टीको रूप लिएर हामीलाई ठग्न आएको भनेर जब त्यहाँ पुग्छ तब भुन्टीले जब को हो भनेर यतापट्टि हेर्छ, त्यसपछि भने भुन्टी भने एकदम सकमा देखिन्छ र श्रेया भने एकदम छक्क पर्छ। त्यसपछि भने यहाँ कथावस्तुको यहीँ अन्त्य भएको देखिन्छ। अबको आउने एपिसोडमा सायद यो हुनेछ कि जब भुन्टीलाई त्यस्तो अवस्थामा देख्छ त्यसपछि भने भुन्टीले आफ्नो एक्टिङ जारी गर्नेछ, तर जारी पनि गर्नेछन् सायद, तर नगरे तापनि भुन्टीको भने यो अन्तिम दिन भएकोले अदालतमा जानुपर्ने भुन्टी, रियल भुन्टी भने अदालतमा गएर पक्कै उसले आफ्नो न्याय पाउनेछन्। तर यो कुरा पर्दाफास भइसकेपछि पनि अब कथावस्तुमा कस्तो मोड आउनेछ त यस भिडियो हेर्नको लागि हरेक मङ्गलबार बेलुका आउने सुकुमाया टेलिभिजनमा आउने भुन्टी सिरियल हेर्न सक्नुहुनेछ। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, नमस्कार।